त बाहिर जिल्लाबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, नवलपरासी, बुटवल, लुम्बिनी, कपिलवस्तु, दाङ, रोल्पा, रुकुम, बाँके, बर्दिया, कुनै नाम छुटेछ भने क्षमा चाहन्छु। सम्पूर्ण पदाधिकारी अध्यक्षज्यूहरूलाई म यही स्टेजबाट सल्युट हान्न चाहन्छु। यति मात्रै होइन, फोटोग्राफी क्षेत्रमा हामी धेरै अब्बल छौँ। संस्था सबै आफ्नो ठाउँमा अब्बल छ र यही अब्बल संस्थालाई अगाडि बढाउनको लागि तपाईँहरू यो ठाउँमा आउनुभएको छ, जबकि यो आजको दिनले ऐतिहासिक कोर्नेछ। त्यही भएर आज सम्पूर्ण साथीहरूलाई आजको यो ठाउँबाट धेरै कुराहरू पनि लिएर जानुहुनेछ भन्ने आशा राखेको छु।
मेरो रगतमा पनि फोटोग्राफी नै बगिरहेको छ, जुन 32 वर्षभन्दा आज फोटोग्राफी गर्ने कति साथीहरू नजन्मिँदादेखि म फोटोग्राफीमा छु। फोटोप्रतिको चिन्ता, फोटोप्रतिको माया सबै बोलेर दर्शाउन सकिन्न। काठमाडौँमा बस्छु र बेला बखत देशभरिका फोटोग्राफरहरूलाई काठमाडौँ आउँदाखेरि भेट्छु। महेन्द्रजीसँग धेरैचोटि कुरा हुन्छ हाम्रो, कसरी यसलाई फोटोग्राफीलाई हामी अगाडि बढाउन सकिन्छ, कसरी युनाइटेड हुन सक्छौँ, एकत्रित कसरी हुने, United we stand, divided we fall भन्छ। हामी एकअर्कामा व्यवसायी हौँ, व्यवसायमा एउटा प्रतिस्पर्धा पनि हुन्छ, तर त्यस्तो अवस्था होइन कि हामीले प्रतिस्पर्धा गरेर हाम्रो एउटा इन्डस्ट्री, फोटोग्राफी इन्डस्ट्रीलाई नै सिद्ध्याउने अवस्थामा हामी कहिले पनि पुग्नु हुँदैन भनेर हाम्रो चिन्तन त्यसमा केन्द्रित रहनु पर्यो।
लुम्बिनी अञ्चल हुँदादेखि लुम्बिनी फोटोग्राफर सङ्घ गठन गरेको त्यो लुम्बिनी फोटोग्राफर लुम्बिनी भन्दा कतिपय साथीहरूलाई अलिक कन्फ्युजन पनि भएको होला। हामीले पहिला यो संरचना अञ्चलको रूपमा विभाजित हुँदा नै हामीले त्यो सङ्घ बनाएको हुनाले लुम्बिनी प्रदेश अन्तर्गतका 6 जिल्लालाई पहिला नै जोडेका थियौँ। त्यति बेला अञ्चलमा 6 जिल्ला थिए र त्यसरी बनेको हुनाले लुम्बिनी फोटोग्राफर सङ्घ बनेको र अहिले लुम्बिनीमा रूपन्देही जिल्ला मात्रै आबद्ध छ। र मैले त्यहाँबाट आफूलाई स्थापित यो फोटोग्राफर सङ्घबाट स्थापित गरेको म त्यति बेलाको संस्थापक महासचिव हुँदै गर्दा मैले अलिकता भन्नै पनि पर्ने हुन्छ, यो एउटा बडो रमाइलो कुरा पनि हो, साथीहरूलाई अलिकता यसले प्रेरणा पनि दिन्छ। म महासचिव हुँदै गर्दा हामीले नसोचेको करिब करिब हामी 400-500 जना त्यहाँ अतिथिहरू हाम्रा फोटोग्राफर साथीहरूलाई जम्मा गर्न सफल भएका थियौँ। त्यो भिड देख्दाखेरि म नर्भस भएँ। नर्भस भएपछि मैले त्यति बेलाका तत्कालीन सचिव मैले माधव प्रसाद पन्त हुनुहुन्थ्यो, उहाँलाई मैले माधवजी म त डराएँ तपाईँ चलाउनुहोस् भनेर भनेको म आज पनि सम्झिरहेको छु है। म त्यसरी सुरुवात गरेको मान्छे हो, कहिल्यै धेरै मान्छेको अगाडि जम्मा नभएको, पहिलो पटक त्यो पनि त्यति ठुलो विशाल कार्यक्रम, महासचिव जस्तो पद त्यो चलाउनलाई म बिराउँछु होला भनेर डराएँ। माधवजीले त्यो कार्यक्रम सम्पन्न गर्नुभयो। तर त्यसले एउटा कुरा मैले के सिकेँ भने माधवजीले जब जब त्यो कार्यक्रम चलाउनुहुन्छ तब तब मलाई चाहिँ भित्रबाट आगो बलिरहेको हुन्छ, यस्तो कार्यक्रम पनि छोडेँ मैले, माधवले चलाउनु सक्ने मैले पनि त चलाउन सकेको छु नि त, सजिलै रहेछ चलाउनु त, नामै निमित्त रहेछ नि भने जस्तो त्यो बोध पनि भयो। मलाई अलिकता ऊर्जा पनि आयो। अहिले आज हाम्रो कार्यक्रम सञ्चालकजी अलिकता आत्तिनु भएको हुनाले मैले यो कुरा भनेको है साथीहरूले, किनभने हामी व्यावसायिक रूपमा फोटोग्राफर हो। हामी व्यावसायिक फोटोग्राफर भएको हुनाले हामीले कहिले पनि यस्ता सभाहरूमा अथवा त्यस्ता किसिमका कार्यक्रमहरूमा हामी वक्ताका रूपमा प्रस्तुत नभएको, हामीलाई त्यो अभ्यास कम भएको कारणले पनि हामी सम्बोधनका कुराहरूमा अलिकता कमजोर छौँ। मलाई आज महेन्द्र भनेर चिनाउने यही फोटोग्राफरहरू हो। नेपालभरिमा धेरै जिल्लाले मलाई चिन्नुहुन्छ, व्यावसायिक रूपमा चिन्नुहुन्छ, फोटोग्राफर ट्रेडको रूपमा चिन्नुहुन्छ, फोटोग्राफरको रूपमा चिन्नुहुन्छ, महासङ्घको अध्यक्ष भनेर चिन्नुहुन्छ, हिजो जिल्लाको अध्यक्ष भनेर चिन्नुहुन्छ। मैले कहिले पनि म पछाडि फर्केर हेर्ने मान्छे होइन। महासङ्घलाई भोलि बिहान अग्रगतिमा लानको लागि पनि म कटिबद्ध भएर लागेको छु। मैले धेरै कुराहरू मेरा समस्याहरू हुँदा हुँदै पनि मैले महासङ्घलाई दर्ता गर्ने कुरामा, महासङ्घलाई आधिकारिक गराउने कुरामा म कहिले पनि एक किन्चित एक बित्ता पनि पछाडि सर्दिनँ। तर केही कुराहरू हाम्रा प्राविधिक कुरा भए, साथीहरूलाई कन्भिन्स गर्न गाह्रो भयो, भूगोल अलिक फराकिलो भएको कारणले पनि हामी समयमा गर्न सकेनौँ। तर पनि हामी महासङ्घ दर्ता गरेर आज प्रदेश सम्मेलन गर्दैछौँ। हामी एउटा व्यावसायिक संस्था राज्यलाई कर दर्ता गरेर राज्यलाई वर्षौँ वर्षेनी कर बुझाएर विभिन्न नाममा, स्थानीय निकायका नाममा, सङ्घीय नाममा हामीले करहरू बुझाएका छौँ। हामीले बुझाएको कर, हामीले हाम्रो कर वैध हुने, हामीले ड्रोन क्यामेरा चलाउँदाखेरि अवैध हुने।
हामीले लाखौँका करोडौँका ड्रोन क्यामेरा ल्याएर चलाउन पर्ने हामीलाई अधिकार दिनुपर्छ राज्यले, किनभने आजको आवश्यकता ड्रोन क्यामेराको प्रविधिको हो। हामीले हाम्रो परिवार चलाउनलाई, हामीले हाम्रो व्यवसायलाई अगाडि बढाउनका लागि, हामीले यो देशमा के भइरहेको छ यहाँको गतिविधि हेर्नको लागि हामी आधिकारिक रूपमा हामीले लाइसेन्स प्राप्त फोटोग्राफर बनेर अघि नै हाम्रो दिनेशजीले भन्नु सक्नुभएको छ, सिटिइभिटीबाट ट्रेनिङ प्राप्त गरेर तपाईँहरूलाई सर्टिफिकेटको व्यवस्था गरेर तपाईँलाई आधिकारिक रूपमा फोटोग्राफर बनाउँछौँ भनेर लाग्नु भएको छ। त्यही अभियानमा हाम्रो लुम्बिनी फोटोग्राफर सङ्घका निवर्तमान अध्यक्ष केन्द्रीय सदस्य मनिष पन्तज्यूले पनि सिटिइभिटीको अधिकार लिएर अहिले बुटवलमा ट्रेनिङहरू चलाइराख्नु भएको छ। त्यस्ता ट्रेनिङ प्राप्त लाइसेन्स प्राप्त फोटोग्राफर साथीहरूलाई ड्रोन चलाउन दिन सरकार किन डराउनु पर्छ भने यस्ता विषयमा हामीलाई हाम्रो फोटोग्राफी पेसा मात्रै होइन, हाम्रो फोटोग्राफी पेसालाई स्थापित गराउनको लागि, हाम्रो अधिकारलाई स्थापित गराउन लागि, हामी समृद्ध र सम्पन्न हुनको लागि, युवाहरूलाई हामीले रोजगारी दिनको लागि, यो देशलाई सम्पन्न गर्नलाई हामीले राज्यलाई बुझाउने कर, अधिकतम कर हामीले राज्यलाई बुझाउनका लागि, हामीले आय आर्जन गर्नका लागि हामीलाई सरकारले त्यो किसिमको अधिकार दिनुपर्छ। तब मात्रै हामीले हाम्रो देश बनाउन सक्छौँ, हामीले युवालाई यहाँ रोक्न सक्छौँ। आज हेर्नुहोस्, यहाँ धेरै युवा हुनुहुन्छ, भर्खरैको कलिलो युवा हुनुहुन्छ, उहाँहरू यो देशमा केही गर्छु भनेर बस्नुभएको। 10 लाख रुपियाँभन्दा मुनिमा अहिले क्यामेरा ड्रोनहरू आउँदैन, नर्मल भने पनि। अन्त अझ धेरै लगानी भइसक्यो, त्यति लगानी ऋण बजार भयो कि के भएर हो, उहाँहरूले ल्याउनु भएको छ, गर्नु भएको छ, तर भोलि कामै पाउनु भएन भने कसरी टिक्नुहुन्छ? आजको डेटमा कमसेकम विवाह म्यारिज फोटोग्राफीले केही न केही फोटोग्राफरहरू थामिएको अवस्था छ। सधैँ यो ट्रेन्ड बसिरहेको छ, रहिरहेको छ भन्ने हुँदैन। स्थायित्व भनेको सरकारी काममा बल्ल स्थायित्व हुन्छ, राज्यले गरेको काम सधैँभरि रेगुलर चलिरहेको हुन्छ। हिजो हामीले सबै क्षेत्रमा हाम्रा फोटो गर्दाखेरि हामी कति राम्रो काम पाउँथ्यौँ, काम गर्ने फुर्सद हुँदैन थियो। आज विवाहको सिजन बाहेक फोटोग्राफरहरू घुम्न हिँड्ने, काम छोडेर फाल्तु गफ गर्नुपर्ने, अन्य काममा खोज्नुपर्ने। अघि दिनेशजीले भन्नुभयो फोटोग्राफी मात्रै हुँदैन, अरू पेसा पनि गर्नु। वास्तवमा फोटोग्राफर त फोटोग्राफी नै गर्ने हो नि त, यदि काम हुन्छ भने त। नभएर पनि हामी अन्त पेसा खोजिरहेको छौँ, अर्को काम खोजिरहेको छौँ। त्यसो भएको हुनाले हामीले सकेसम्म हाम्रो फोटोग्राफी पेसाबाटै हामीले उन्नति प्रगति गर्नुपर्छ, होइन भने अर्को काम गर्नुपर्ने बाध्यता त हामीसँग छ, गरि पनि रहेछौँ। तर हामीले फोटोग्राफीमा सम्पन्नता ल्याउनका लागि त्यो अभियानमा लड्न जरुरी छ। त्यसका लागि मैले साथीहरूलाई के भन्न चाहन्छु भने हामी अलिकता अस्थिर छौँ। हामीले धेरै कार्यक्रममा जाने गर्छौँ, वर्षौँ हामीलाई एउटा कार्यक्रममा 3-3 घन्टा लेट हुँदै गर्दा पनि हामी कहिले कार्यक्रम सुरु होला भनेर क्यामेरा लिएर उभिराखेपछि कति बेला आउँछ त्यहाँबाट सुरु हुन्छ, त्यसपछि कहिले सकिन्छ भनेर हामी कुर्छौँ। 10 घन्टा 12 घन्टा 15 घन्टा हाम्रो त्यहाँ ड्युटी लागेको हुन्छ, हामी त्यहाँ उभिएर प्रतीक्षा गरिराखेका हुन्छौँ, त्यहाँनिर हामी संयम हुन्छौँ। तर हामी हाम्रै कार्यक्रममा संयम भएको देखिँदैन। आजै पनि मैले ख्याल गरेको छु, यहाँ एक दुईटा ग्रुप यस्तो छ, उहाँहरू यो कार्यक्रम सुरु भएदेखि कहीँ चल्नु भएको छ। के हामी सबै एउटै फोटोग्राफर होइन र, एउटै पेसा गर्ने मान्छे होइन र? उहाँहरूलाई यहाँको यो संस्थाको प्रति चासो रहने, अन्य साथीहरूलाई चासो नरहने कारण के हो? हामी एक दिनका लागि आफ्नो यो अब 2 वर्षपछि तपाईँले यस्तो सम्मेलन पाउनुहुन्छ भने 2 वर्षमा एउटा आउने सम्मेलनलाई तपाईँ हामीले 8 घन्टा 10 घन्टा खटिएर त्यहाँ उभिएर हामीले त्यसको बारेमा जानकारी दिने, के कुरा बोलेका छन्, के कुरा हामीलाई फाइदाजनक होला, कसरी हामी अगाडि बढ्ने भन्ने कुराहरू सुन्न जरुरी छ कि छैन? यो कसले गरिदिन्छ? बाहिरका मान्छेले आएर गरिदिने हो, हामीले गर्ने हो। त्यसो भएको हुनाले यहाँहरूलाई मैले के निवेदन गर्न चाहन्छु भने हामीले हामीलाई अनुशासित पनि बनाउनु छ।